Hello guys, welcome to my second vlog होइन। हामी यसरी चाहिँ आएका छौँ, हाम्रो साथीहरू केही बोलिदेऊ न त। हेलो।
हेलो।
यतातिरबाट।
देखा यता बोल्दैछ।
ल विकास, हल्का जाऊ।
हेलो।
अनि सबैलाई चाहिँ हेलो भन्न चाहेका छौँ हामीहरू। अनि यता आज हामीले किन भ्लग बनाएका छौँ भने आज चाहिँ अलि बिहे छ, अलि यतातिर हेर्न सक्नुहुन्छ पुरै गाडी प्याकिङ होइन, मान्छेहरू धेरै छन् यता, कस्तो लाज लाग्यो। अनि आज अब हामी गाडीमा चढेर अब हामी जान्छौँ सिधै, अब गाडीमा चढेर अनि उतातिर भेटौँला। अब सिधै के अरे उता चर्चतिर, अब बेहुलीको चर्चतिर भेटौँला।
ओके भाइ,
अनि यता मान्छेहरू हेर्न सक्नुहुन्छ पुरा छन् होइन। के हेर्ने हाम्रो साथीहरू हुन् यिनीहरू।
बडा खतरनाक छ है।
कसलाई हाल्दैछौँ हामीहरू होइन, हेर्न सक्नुहुन्छ। गाडी चल्छ, गाडी चल्छ। बाहिर बाल्ला चाहिँ फेरि। उतातिर आइसक्यौँ हामीहरू। हजुर, पुरै भिडमा छन् होइन, आइसकेको छौँ। के भयो? हामी जाँदैछौँ परतिर होइन, सबैजना यता हेर्नु हामी जाँदैछौँ। ओइ आऊ, ओइ आऊ।
समाज मजाले किन
के my blog सरर जाँदैछौँ होइन यतातिरबाट।
उता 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 हेर, उता उता क्यामेरा उता भयो।
केही छैन उतातिर भयो भने। उतातिर हेर्नुहोस्, क्यामेरा पुरै खिचिरहेको छ क्या। अघिबाट हामी चाहिँ हेरेको हेरेको हामी चाहिँ
न
जाउँ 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 जाउँ।
माथि पुग्नुपर्छ।
त्यो धुपहरू क्या।
सबै
पब्लिक।
किन
बिना बिर्सिन भए बोल्ने होइन।
दुस्किन भए। त्यो बन्द।
हालेलुया। हाम्रो हातहरू उचाल्दै। हालेलुया। हाम्रो हातहरू उचाल्दै प्रभुलाई प्रसन्न बनाऊ। हालेलुया। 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 ओ हालेलुया। रोयो बेलो रायो आउनुहोस् एकछिन हाम्रो प्रभुलाई धन्यवाद दिउँ। हालेलुया, प्रभु धन्यवाद। येशू धन्यवाद तपाईँलाई।
बहिनी, यो विवाह भन्ने कुरो अघि हाम्रो पास्टर भाइले विवाह के हो भन्ने विषयमा धेरै कुराहरू बताइसक्नु भएको छ। यो सामान्य कुरा, केटाकेटी खेल्ने कुरा चाहिँ होइन। ठुलो जिम्मेवारी, एउटा ठुलो भार तपाईँले बोक्दै हुनुहुन्छ। त्यसले गर्दा यसलाई सानो रूपमा, सहज रूपमा चाहिँ लिनु हुँदैन। यो एउटा बाइबलले शिक्षा असाध्यै एउटा महत्त्वपूर्ण, जीवनमा गरिने सबैभन्दा ठुलो बेस्ट निर्णय चाहिँ वैवाहिक जीवन चाहिँ हो है। त्यसकारण यो विषयमा हजुरले एकदमै गहन रूपमा केही कुराहरू बुझ्न पर्ने हुन्छ। म केही कुरा हजुरलाई बताउन चाहन्छु है। पूर्णबहादुर भाइ, तपाईँले आफूमाथि पवित्र, अठोट, पवित्र शपथ र गहन र अनन्त जिम्मेवारी लिन लाग्नुभएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझी हकदार र तपाईँको घरको रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्, तपाईँसँग जीवनको आनन्द र दुःखहरू बाँड्नको लागि तिनले आफ्नो माइतीको माया र दुःखहरू बाँड्नको लागि तिनले आफ्नो माइतीको माया, साथी सङ्गीहरूको मित्रतालाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँको निम्ति नै तिनी जिउनेछन् है। त्यसकारण पूर्णबहादुर भाइ, यति ठुलो निर्णय यशोदा बहिनीले गरिराख्नु भएको, त्यो जिम्मेवारी तपाईँले आफूसँग लाँदै हुनुहुन्छ। यशोदा बहिनी, तपाईँले पनि यो सामान्य कुरा चाहिँ होइन, तपाईँले पनि जीवनमा ठुलो अठोट, ठुलो निर्णय, ठुलो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ है। यशोदा बहिनी, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। जसले तपाईँसँग विवाह गर्न लागेका छन्, उनले कष्टको समयमा तपाईँबाट चाहिँ सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुन पर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन र तपाईँका ओठहरू उनको विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनको लागि अति सक्षम वकिल हुनेछन्। त्यसकारण तपाईँले यो ठुलो जिम्मेवारीलाई महत्त्वपूर्ण तरिकाले बुझ्न पर्ने चाहिँ हुन्छ है। मैले हजुर दुवैजनालाई, पूर्णबहादुर भाइ र यशोदा बहिनी, मैले तपाईँहरूलाई तपाईँको जिम्मेवारीको विषयमा केही कुराहरू चाहिँ हजुरलाई बताएँ। त्यसकारण यो जिम्मेवारी सामान्य खालको जिम्मेवारी चाहिँ होइन। अब म हजुरले यो जिम्मेवारीलाई बुझ्नु भएपछि अब म केही प्रश्नहरू हजुरलाई बताउँदैछु। हाम्रो लोकन्ती बस्ने भाइ बहिनी हजुरले माइक्रोफोनमा उहाँलाई सपोर्ट सहायता गरिदिनु होला है। म पहिलो प्रश्न हाम्रो पूर्णबहादुर भाइ तपाईँलाई सोध्दैछु है, तपाईँले मलाई यसको एन्सर दिनुपर्ने हुन्छ, नातेर भन्नुहोला है त। हस्। पूर्णबहादुर भाइ, म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु है। यस क्रिस्चियन विवाहका सौभाग्यहरू, जिम्मेवारीहरूलाई पूर्ण रूपमा तपाईँले अब बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी स्त्रीलाई आफ्नो विवाहित पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ?
तयार छु।
हजुर, म तयार छु भन्नुभयो भने त ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद छ दिनु होला। हुन्छ, माइक्रोफोन दिइराख्नु होला। के तपाईँले तिनलाई प्रेम गर्नुहुनेछ?
गर्छु।
अलि ठुलो स्वरले भन्नुहोला है। सान्त्वना दिनुहुनेछ?
दिनेछु।
आदर गर्नुहुनेछ?
गर्नेछु।
रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेल के तपाईँ उनको हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
गर्नेछ। हस्, धन्यवाद। ताली बजाएर भाइलाई चाहिँ धन्यवाद दिउँ होला। हुन्छ, नातिना भन्नुभयो हुन्छ। प्रभुलाई स्तुति होस्। म तयार छु भनेर उहाँले हाम्रो सबैको अगाडि भन्नुभएको चाहिँ छ। प्रभुलाई स्तुति होस्। त्यसो हो भने तपाईँले अघि मैले सोधेको प्रश्नलाई जवाफ दिनुभयो। त्यसो हो भने हजुरले म सँगसँगै केही शब्दहरू दोहोऱ्याउनु पर्ने हुन्छ। माइक्रोफोन सहायता गरिदिनु होला, म सँगसँगै दोहोऱ्याउनु होला है त। म पूर्णबहादुरले,
म पूर्णबहादुरले,
तिमी यशोदालाई, मेरो, विवाहित, पत्नी, हुनको लागि, लिन्छु।
तिमी यशोदालाई, मेरो, विवाहित, पत्नी, हुनको लागि, लिन्छु।
यस दिनदेखि, उसो, असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा,
यस दिनदेखि, उसो, असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा,
स्वास्थ्यमा, आफूसँग राख्नेछु।
स्वास्थ्यमा, आफूसँग राख्नेछु।
र हेरचाह गर्नेछु।
र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म,
मृत्युले नछुट्याएसम्म,
प्रेम गर्नेछु।
प्रेम गर्नेछु।
र उनीसँग, प्रसन्न, हुनेछु।
र उनीसँग, प्रसन्न, हुनेछु।
त्यस बेलासम्म, म, तिमीलाई, मेरो, प्रेमको, प्रतिज्ञा,
त्यस बेलासम्म, म, तिमीलाई, मेरो, प्रेमको, प्रतिज्ञा दिन्छु।
दिन्छु। परमेश्वरको, पवित्र, विधि अनुसार, म, यसो गर्नेछु।
परमेश्वरको, पवित्र, विधि अनुसार, म, यसो गर्नेछु।
हस्, धन्यवाद। हुन्छ, ताली बजाएर भाइलाई चाहिँ धन्यवाद दिउँ होला। हजुरहरू धेरै खुसी हुनु, सायद जन्तीहरू धेरै खुसी हुनु जस्तो लाग्यो मलाई है। कतै दुलाले पुरा बिगारिहाल्छ कि भन्ने सोच्नुभयो होला। जे होस्, असल तरिकाले हाम्रो भाइले एकदमै खुसी साथसँग म गर्नेछु, तयार छु भनेर सम्बोधन गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद होस्। यो अनुहारको नपर्ने तरिकाले माथि
माथि।
हुन्छ, बिस्तारै हजुरले।
माथि गराउनु, शरीरले सिधा माथि गराउनु।
माथि बनाऊ झन्।
हाम्रो लोकन्ती भाइहरूले हजुरले सहायता गरिदिनु पर्ला। मैले अघि भनेको थिएँ अनुहार नपर्ने माथि गराउनु होला भनेको थिएँ।
होइन, आफ्नै मान्छेलाई हाल्नु पनि ठिकै छ।
ठिकै छ। हुन्छ, प्रभुलाई स्तुति होस्। र यसरी हाम्रो पूर्णबहादुर भाइले पक्कै पनि यशोदा बहिनी हुनुहुन्छ है पूर्णबहादुर भाइ? हुन्छ, प्रभुलाई धन्यवाद होस्। अहिले चाहिँ धेरै हाँस्नु भएको छ पूर्णबहादुर भाइ चाहिँ। पक्कै पनि प्रभुलाई स्तुति होस्। हुन्छ, यति बेला हामी माला लगाएर पनि एकले उहाँलाई, एकले अर्कालाई स्वीकार गर्नुहुने चाहिँ छ। र यता सहायता गरिदिनु होला। एकजना अगाडि आउन सक्नुहुन्छ, पास्टर न्यामा आए पनि हुन्छ।
जानुहोस् न।
हुन्छ, पहिला चाहिँ हुन्छ, फेरि पहिला जस्तै अलि बस्नुहोस् त, फेरि फर्केर त्यसरी बस्नुहोस्। पहिला दुवै। हुन्छ, हाम्रो
देखिन्न यार।
यो तयार हुँदै गर्दाखेरि हजुर अलिकति ट्याक्टो बनाउनुहोस् त। हुन्छ, हस्, धन्यवाद। हुन्छ, हाम्रो पूर्णबहादुर भाइ, हजुरले यो माला लगाइदिनु होला है। हुन्छ, दुई हातले लगाइदिनु होला। हुन्छ, ताली बजाइदिनु होला। हुन्छ, यशोदा बहिनी। हस्, धन्यवाद। हुन्छ। हुन्छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कसैले पनि नछुट्याओस्। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हुन्छ, हजुरले छोड्न सक्नुहुन्छ र फेरि अगाडि फर्किनु होला है। हुन्छ, प्रभुलाई धन्यवाद होस्। र यति बेला।